हामीलाई हिँड्दिन। अब अहिले आएछन् चिन्नान्छ, आइसलाई फेरि चिन्दिनँ।
अर्को परेला पनि त्यो बुद्धिले काम गरेन। मान्छेलाई के आउने छ भनेपछि पछाडि आउनु चाहिँ बुद्धि जसको पनि अगाडि बुद्धि आउने मान्छे क्या यस्तो हुन भने अब मिलोला बुढ्यौलीले राजाहरूले खाने
यो चाहिँ हामी जन्मेको ठाउँ कोर्बाङ कोट। आहा, कस्तो राम्रो। हेलो हेलो, अहिले चाहिँ हामी कोर्बाङ कोट, यो साइड चाहिँ पनेरा कोर्बाङ कोटमा छौँ। बाखोर बाखोर पनेरा के के होइन। हाम्रो यो ठ्याक्क तल देखिने चाहिँ यो ठाउँमा केरा बारी छ, केरा छ। त्यो केरादेखि अलिकति यो साइडमा चाहिँ हाम्रो घर थियो। यहीँ हो हामी जन्मे हुर्केको। अहिले चाहिँ त्यहाँबाट बाटो यस्तरी गइसक्यो। यो माथि यो लेकबाट हामी आयौँ यता। कागती पनि कति धेरै फलेको रहेछ है, पुरै हेऱ्यो है त। अनि हाम्रो टिम, जम्बो टिम यहाँ छ। जम्बो टिमले के खाँदैछ?
यति बेला हामीले दहीको सर्बत
Thank you uncle.
खाइरहेको अवस्था। हाम्रो निमकान्त दाजुको पुर्ख्यौली घर जन्म थलोमा यति बेला हामीले अवलोकन गरिरहेका छौँ। प्रत्यक्ष रूपमा उहाँको जग्गा तलतिर रहेको छ भने उहाँहरू बस्ने घर पनि त्यही नजिकै यही कम्पाउन्ड यो केराबारीको अलि दायाँतर्फ रहेको
ठ्याक्कै केराबारीको ठ्याक्कै यतापट्टि घर त्यहीँ थियो। ठ्याक्कै त्यहाँनिर एउटा घर थियो, एउटा थियो।
बुझिन्छ।
अहिले चाहिँ सबै तोरीबारी भएछ।
एकदम सुन्दर नगरी
दामी आयो त्यो पारीको लेकबाट आयौँ होइन।
ठाउँबाट हामी बुढाचौर गौशाला हुँदै करिब आधा घन्टाको अवलोकन पश्चात हामी आदरणीय दाजु निमकान्त डाङ्गीको जन्मस्थान थलोमा यति बेला अवलोकन गरिरहेका छौँ।
त्यो माथिको लेक।
सुन्दर तरिकाले तोरी फुलिरहेको छ र एकातिर कागती फलेर लटरम्म झुलिरहेको छ।
कागती पनि कस्तो राम्रो फलेको है।
एकदम राम्रो फलेको छ। फलेको मात्रै होइन, झुलेको पनि छ।
अहिले त बाटोघाटो सब आइसक्यो, अब सब सुविधा भइसक्यो, बिजुली भइसक्यो, सहर जस्तै भइसक्यो।
सुविधाका हिसाबले बिजुली, बाटो अनि त्यसपछि खानेपानी लगायतको र अनि उत्पादनका दृष्टिले पनि यो जग्गा अति उपयोगी जस्तो देखियो। यहाँ केरा खेती, त्यसपछि तोरीहरू, आलु तरकारी होइन, अनि त्यसपछि घाँसपात अनि भैँसी पशुपालन गर्नको लागि भैँसी, गाई गोरु र गाई बाख्राहरूको राम्रो सम्भावना बोकेको ठाउँ हामीले यति बेला अवलोकन गरिरहेका छौँ।
यता हेरौँ त,
अर्ग्यानिक यति बेला हामीले दही घरकै भैँसीद्वारा उत्पादित दही पनि हामीले यति बेला खाने अवसर जुटेको छ।
यो पनि देखाउनु।
हाम्रो आदरणीय बाजे मोतीराम डाङ्गी।
यता हजुरआमा हुनुहुन्छ
कान्छो ए कान्छो रहेछ कान्छो।
होइन, यता हजुरबा हुनुहुन्छ। यी अझै पनि तन्नेरी देखिनुहुन्छ हजुरबा।
तिमीलाई त मैले सानामा हो।
यी नानीहरूले के खान लागेन?
यत्रो तिमी यत्रो थियौ, तिमी यत्रो थियौ,
के हो तिम्रो नाम?
तारा।
तारा के हो त?
कति क्लासमा पढ्छौ?
डाङ्गी।
कति क्लासमा पढ्छौ?
टु।
बाबाको नाम?
लक्ष्मण।
लक्ष्मण के?
डाङ्गी।
पुरा भन्नुपर्छ है, लक्ष्मण डाङ्गी भन्नुपर्छ। यता यी अङ्कलहरू कति धेरै वर्ष, कति वर्षपछि
धेरै वर्षको भेट भयो आज त हामी कहाँबाट
भतिजासँग कुरा हुन्थ्यो उसमा फेसबुकमा होइन। अङ्कल त मोटाउनु भएको छ।
के मोटाउने यस्तै हो।
अनि हाम्रो भेटघाटमा उयो हो नि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, कति वर्ष एकचोटि आएको थियौँ नि हामी यहाँ, त्यतिखेर भेट भएन नि।
10 वर्ष, 10-12 वर्ष भयो भनौँ। भेट भएन त्यो बेला।
धेरै धेरै धन्यवाद। यहाँ हाम्रो कान्छो अङ्कल के छ भनाइ?
नै हाम्रो सानो बुवा यहाँ हुनुहुन्छ। हाम्रो घर पनि तल छ, पहिलाको पुरानो घर, म जन्मिया ठाउँ यही हो।
मैले देखाइसकेँ त्यो घर पनि कस्तो चिटिक्क परेको। हाम्रो फजु पोखराज बाबु के छ?
एकदम ठिक छ।
बाँसुरी बजाउन त।
कहाँ आउँदैन दाइ।
किन समातेको बाँसुरी?
साइला आउँछ होला।
नै आउँदैन मलाई।
यसलाई स्टप गरेर यसैमा नाच गान गर्न सकिन्छ। स्टप गरेर यसैमा जोड्ने।
हामी चाहिँ अहिले आफू म जन्मिएको ठाउँमा छौँ होइन। यो ठ्याक्क यो सेकेन्ड यो यहाँनिर घर थियो हाम्रो, यहीँनिर।
म खिच्छु अडियो भिडियो
भिडियो भइरहेको छ। नमस्ते यहाँ सबैलाई, म निमकान्त डाँगी, तपाईँले चिनिराख्नु भएको होइन, अब कतिले चिन्नु आएन, चिन्नु होला। म निमकान्त डाँगी। यो कोरबाङ, यसलाई चाहिँ बाखोर पनि भन्छ, पनेरा पनि भन्छ। यो ठाउँमा हाम्रो घर थियो, यहाँ थियो, यहीँ जन्मिएको, यहीँ हुर्केको। यहाँबाट हामी दोली 5 क्लाससम्म यहाँबाट हामी हिँड्दै तल चाहिँ जान्थ्यौँ स्कुल। अनि यो चाहिँ के अरे सिमदाइरो, के भन्छ यसलाई?
सिमदाइरो।
सिमदाइरो। त्यो पनि ठुल्ठुलो रुखहरू हुन्थ्यो, त्यो माथिको भेमलहरू
भेमलहरू
टुनी टुनी,
एकदम झकास छ, एकदम रमाइलो भइरहेछ आज।
एकदम रमाइलो ठाउँ।
उता हाम्रो फाजु हुनुहुन्छ।
उता हेर्नु,
यो चाहिँ बाटोको ऊ चाहिँ हाम्रो फाजु पनि हुनुहुन्छ,
एक चरण गर्ने गरौँ फेरि क्यामेरा।
पालिका अध्यक्ष
पालिका अध्यक्ष हुनुहुन्छ।
आदरणीय पालिका अध्यक्ष गोजबहादुर बुढाथोकी, हाम्रो छत्रेश्वरी गाउँपालिका अध्यक्ष पनि यति बेला
अझ केही विशेष हुँदैछ।
विभिन्न ठाउँको अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। बुढाचौर गौशाला हुँदै होइन, एरलोटिया हुँदै अहिले हामी यो झाँक्रीथान बागखोर भन्ने ठाउँ र हाम्रो पन्यारा नामले।
हुँदै डाक्टर अगाडि जाउँ, तपाईँ पनि जाउँ न अगाडि। माल पाउनु क्या बसिरहेको छ क्या डाक्टर साहब?
ल thank you very much. Photo खिचौँ न अब, यो भिडियो भयो, फोटो खिचौँ न अब।
हजुर
यहीँबाट हामी चाहिँ कोरबाङ कोट जाँदैछौँ।
नाच एकछिन नाच्ने लगाउँ कि भन्ने एउटा उहाँले बजाइसकेको छ क्या उता।
नाच्ने? ल ल ल,
अब हामी
ए अब ल ल ठिक छ, मन्दिर जानु हुन्न हामीले, फुत्कार परिरहेको छ अरे।
त्यही भएर नत्र
नाचिहाल्ने?
नाचिहाल्ने कुरो आइहाल्छ।
खिचिराख्नु है।
बोलाउनु पर्छ हो।